हेलो साथीहरू, नमस्कार। यो सिलिङ फ्यानको हामीले ब्यारिङलाई कसरी निकाल्न सकिन्छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको ब्यारिङ निकाल्नको लागि हामीलाई एउटा यस्तो यो औजारको आवश्यकता पर्छ। यसलाई पुलर भन्छन्। यो हाम्रो ब्यारिङ निकाल्ने हाम्रो पुलर हो र यसले चाहिँ हामीले यसको ब्यारिङलाई निकाल्न सकिन्छ। यो जुन ठाउँमा यो जुन हाम्रो यो पातलोतिर छ, यो हाम्रो सानो ब्यारिङलाई निकाल्ने, जुन यो मोटो भाग भएको छ यो चाहिँ हाम्रो यो ठुलो ब्यारिङलाई निकाल्ने। र यसको ब्यारिङ निकाल्नको लागि हामीले पहिला चाहिँ हामीले यो कटौरीलाई यसरी राख्ने, राखिसकेपछि त्यसपछि हामीले यो पुलरलाई यसरी यसमा राख्ने र यसरी राखिसकेपछि हामीले त्यसपछि यो जुन हाम्रो पुलरको बिचमा लाग्ने यो पत्ती छ, यो पत्तीलाई हामीले राख्नुपर्ने हुन्छ। यो म हजुरहरूलाई यो बेरिङलाई झिकेर देखाउँछु। यो पत्तीलाई यसरी चाहिँ हामीले हाल्ने र यसमा यो बिचमा एउटा प्वाल हुन्छ, यो प्वालसँग यो हाम्रो मिल्नुपर्ने हुन्छ। यो जहाँसम्म यो प्वाल छ त्यहाँसम्म हामीले यो पत्तीलाई घुसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो प्वालसम्म चाहिँ हाम्रो पत्ती छिरिसक्यो र यसपछि हामीले यसमा पेचकस, किला केही पनि हामीले यसरी राखेर त्यसपछि हामीले यो बोल्टलाई यसरी चाहिँ टाइट गर्नुपर्ने हुन्छ। यसलाई टाइट गर्दै गएमा यो हाम्रो ब्यारिङ चाहिँ माथि आउँदै गर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई चाहिँ हामीले घुमाउँदै जाने र हाम्रो ब्यारिङ यो पुलरमा चाहिँ आफै निस्केर आइहाल्छ। म हजुरहरूलाई यसलाई निकालेर देखाउँछु ब्यारिङलाई। ल हेर्नुहोस्, यो हाम्रो यहाँबाट ब्यारिङ निस्किसक्यो र यो निस्केको ब्यारिङ चाहिँ हाम्रो यो पुलरको भित्र आइसक्यो र म अब यो ब्यारिङलाई निकालेर देखाउँछु। यो हामीले यसको किला निकाल्यौँ र यो पत्तीलाई पनि निकाल्यौँ र यसपछि हामीले यो ब्यारिङलाई यसरी निकाल्न सकिन्छ। र यसै गरी हामीले अहिले ठुलो ब्यारिङलाई निकाल्यौँ। यो 6202 ब्यारिङ हो। यो यसमा यसको नम्बर देखिरहेको छ, यहाँनिर चाहिँ 6202 लेखेको छ र यो 6201 ब्यारिङ हो। र यस सानो ब्यारिङलाई निकाल्नको लागि चाहिँ हाम्रो यो सानो भागबाट हामीले निकाल्नु पर्ने हुन्छ र यो ब्यारिङलाई पनि म हजुरहरूलाई निकालेर देखाउँछु। ल हेर्नुहोस्, यसलाई पनि हामीले पहिला यसरी यो यसको कटोरीलाई राख्ने र यसपछि यो पुलरलाई राख्ने र यसलाई अलिकति तल लग्ने र तल लगिसकेपछि यसपछि हामीले यसको बिचमा चाहिँ हाम्रो यो पत्ती हाल्नुपर्ने हुन्छ। यसलाई हामीले यसै गरी यसको प्वाल देखिने गरी चाहिँ हामीले यसको पत्तीलाई हाल्ने र यसपछि यसमा यो किला, हाम्रो यस्तो साइजको पेचकस छ भने यसरी यो पेचकसलाई पनि यसरी हाल्न सकिन्छ। र मैले चाहिँ यो एउटा किला छ, यो चाइनिज किला, यसलाई हाल्दैछु। यो अलि हार्ड किला हुन्छ, यो बाङ्गिँदैन। ल हेर्नुहोस्, फेरि हामीले यसरी यसलाई घुमाउँदै गएमा चाहिँ यो हाम्रो ब्यारिङ चाहिँ निस्किन्छ, सजिलैसँग निकाल्न सकिन्छ। यसलाई हाम्रो ठोक्नु पर्दैन। कहिलेकाहीँ यो ठोकेर हाम्रो यो जुन फ्यानको जुन यो बेरिङ लाग्ने भाग हुन्छ यो चाहिँ नै उक्किएर जान्छ, टुट्छ, यो फुट्छ कहिलेकाहीँ। र त्यसैले गर्दाखेरि हाम्रो यो पुलर भएमा यसलाई सजिलैसँग निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ब्यारिङ आइसक्यो र यो हामीले किलालाई निकाल्यौँ र यसपछि हामीले यो पत्तीलाई निकाल्यौँ र यो हेर्नुहोस्, यो भित्र चाहिँ बेरिङ छ। यो बेरिङलाई चाहिँ हामीले सजिलैसँग निकालिसक्यौँ र यसरी चाहिँ हामीले यो बेरिङलाई निकाल्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।